काठमाडौँ बसाइको दोस्रो दिनको मिनी भ्लग पार्ट 2 आयो है त साथीहरू। सो एयरपोर्ट पुगेर नानीलाई छोडिदिएर आइसकेपछि आज भात नखाने डिसाइड गरेर हामीले जेरीपुरी तरकारी खायौँ, जुन चाहिँ टुटुको फेभरेट हो। अनि धेरैमा खाँदाखेरि कस्तो मिठो भएको के। पहिला पहिला कलेज पढ्दा कति खाइन्थ्यो, अहिले त अब अफकोर्स हेल्थमा फोकस गर्नै पर्ने हुन्छ। अनि हेल्दी खानाहरू चुज गर्दा गर्दा यस्तो चिजहरू भुल्नै पर्ने हुने रहेछ। साह्रै मिठो लाग्यो एउटा जेरी खाएको, अझै खाम खाम भएको थियो तर खाइएन। मधुलाई फेरि बाहिरको टाठो पिरो एकदम मनपर्छ। घर यति तातो यति पिरो भयो भने पनि खान्न कि फेरि। त्यहाँबाट निक्लेर हामी घुम्न गयौँ सिभिल मल। सिभिल मलमा मधुका लागि ब्ल्याक कलरको ल्यादरको ज्याकेट मलाई यति मन पर्यो नि, भोलिको प्रोग्रामको लागि यही ठिक हुन्छ भनेर त्यो लिएँ। त्यसपछि मैले यो ट्र्याक ज्याकेट लिएँ। ट्र्याक सुट कति किन्दैन मन लाग्थ्यो, काठमाडौँ आएपछि किन्न लेखेर रहेछ। रुममा आइपुगेपछि मधुलाई एकदमै भोक लागेछ, त्यही भएर आफै कसेर अर्डर गरेर आएको थिएँ। मलाई फेरि खुसी लाग्यो कि।
Give me high five, very good. कोही नभने नि खाएर भोकै चाहिँ बस्ने रहन्छ है यति बोल्न जानेपछि, होइन? स्याबास।
स्टिम मोमो अर्डर गरेको रहेछ, आइपुग्यो। अनि हामीहरूले खायौँ। बुवा चाहिँ भेटघाटको लागि बाहिर जानुभएको थियो। केही समयपछि बुवा पनि आउनुभयो। अनि हामी सबैजना मिलेर लाग्यौँ पशुपति दर्शन गर्न, सन्ध्या आरती हेर्नका लागि। काठमाडौँ आइसकेपछि पशुपति दर्शन, साँझको सन्ध्या आरती हेर्न छुट्टै भित्रबाट ऊर्जा जाग्छ के। अनि बुवाले पनि एकदम आनन्द मान्नुहुन्छ के दर्शन गर्न पाउने हो भने। त्यसपछि हामी गयौँ। टुटुलाई हनुमानजी एकदमै मनपर्छ। तपाईँहरूले मेरो भ्लग हेर्नु भएको छ युट्युब चन्द्रमदन भ्लग्समा भने तपाईँलाई थाहा छ, मैले मधुका लागि हनुमान चालिसा पनि सानैदेखि किनेर ल्याएर राखिदिएको थिएँ। सानो सानो बच्चाहरू डराउँछन् नि त भूत भनेर, राति सपना नराम्रो देख्यो भने। त्यसैले सानैदेखि हनुमान चालिसा सिकायो भने नि बच्चाहरूमा सामर्थ्य आउँछ कि। अनि आशिष भाइले भान्जालाई केही देखिएन भनेर ऊ काँधाकुरी राखेर अगाडि उभिएछन् भने म र भाइ पछाडि छौँ, बुवा चाहिँ बस्नु भएको छ आरामले। काठमाडौँ बस्नेहरूलाई त समय मिल्छ भने डेली आरतीमा उपस्थित हुनु एउटा अर्कै ऊर्जा दिन्छ कि यो चिजले। कस्तो यहाँको भाइब्स नै कस्तो छुट्टै छ के, एउटा पावरफुल शक्ति, एउटा अरा छ के पशुपतिनाथ वरिपरिको। भजनहरू गाउँदा, हात जोड्दा आफैभित्र कस्तो सकारात्मक कुराहरू मात्रै आउँछ नि। मैले चाहिँ त्यस्तै फिल गर्छु है भगवानको नजिक गइसकेपछि। अनि प्रत्येक दिन सन्ध्या आरती हुन्छ, प्रत्येक दिन यत्रो यत्रो मान्छे हुनुहुन्छ अरे यहाँ। हुन त पहिला आउँदा नि मैले नि देखेको थिएँ, श्रद्धा छ नि त मनमा। हेर्नु न, उहाँ पारीदेखि लिएर यता वारीसम्म जताततै मान्छे भरि भराक छ के। खुट्टो राख्ने ठाउँ पनि थिएन, त्यो बिचबाट हिँड्न मिल्ने पनि थिएन। यो आरती सुरु भइसकेपछि केही समय हामी पनि बस्यौँ, आनन्द लियौँ। कस्तो राम्रो छ यो दृश्य हेर्नु न, यो ज्योतिले कस्तो मनमै उज्यालो ज्योति छरे जस्तो के।